हरूलाई आसन ग्रहणको क्रममा छु। गाम्बेसी चेपाङ संरक्षण केन्द्रका अध्यक्ष केपी किरणज्यूलाई आतिथ्यता ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। आतिथ्यताको लागि म उहाँलाई मञ्चमा निमन्त्रणा गर्दछु। हामी हाम्रो क्लबको प्रथम चार्टर नाइट समारोहमा छौँ र यो समारोह हामीले प्रथम चार्टर नाइट समारोह हामीले गाम्बेसी चेपाङ संरक्षण केन्द्रमा गर्ने हामीले निर्णय गऱ्यौँ। थुप्रै चेपाङ बालबालिकाहरूलाई जम्मा पारेर एउटा शिक्षाको उज्यालो बाटोमा अगाडि बढाउन उद्यत समाजसेवी अध्यक्ष केपी किरणजीलाई म आतिथ्यता गराएँ। त्यसैपछि नेपाल पत्रकार महासङ्घका कोषाध्यक्ष तथा पूर्वी चितवन पत्रकार महासङ्घका अध्यक्ष होमनाथ सापकोटाज्यूलाई आतिथ्यता ग्रहणको लागि अनुरोध गर्दछु। सँगै पत्रकारहरू ध्रुवराज घिमिरे, महेश पाण्डे, विपिन आचार्य लगायत सम्पूर्ण पत्रकारज्यूहरूलाई जसले समाजलाई पत्रकारिताको माध्यमबाट सेवा प्रदान गरिरहनु भएको छ, उहाँहरूलाई आतिथ्यता ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। र अनि यस कार्यक्रमको औपचारिक रूपमा सुरुवात भएको घोषणा गरिदिनु हुन म यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका लायन गुप्तनाथ भट्टराईज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। आज 2073 भदौ 16 गते कार्यक्रम सञ्चालन भएको घोषणा गरेँ।
अध्यक्षको औपचारिक घोषणापछि म कार्यक्रमलाई अझ अगाडि बढाउँदैछु। हाम्रो लायन्स इन्टरनेसनलको राष्ट्रिय झन्डाको सम्मानमा ध्वजाको अभिवादन गरिदिनु हुन हामी क्षमा चाहन्छु। हामी राष्ट्रिय गानमा जाँदैछौँ। हाम्रो राष्ट्रिय गानको लागि म सम्पूर्णलाई आफ्नो ठाउँमा उठिदिनु हुन म अनुरोध गर्दछु।
हार्दिक अनुरोध गर्दछु। र हामी एउटा नयाँ प्रयोग पनि हो, हाम्रा साना साना भाइ बहिनीहरूलाई पनि कृपया यो ध्वजाको अभिवादन हामी गर्न गइरहेका छौँ। तपाईँहरू सबै आफ्नो ठाउँमा उठिदिनु हुनको लागि हार्दिक विनम्र अनुरोध गर्दछु। र आफ्नो यो दाहिने हात चाहिँ छातीमाथि, देब्रे छातीमाथि राखिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्दछु। हामी हाम्रो प्यारो राष्ट्रिय ध्वजालाई अभिवादन गर्दै यसप्रति आफ्नो अविचल निष्ठा व्यक्त गर्दछौँ। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ काँधमा काँध मिलाएर आफ्नो दायित्व पुरा गरे मात्र यसको महिमा र यस फैलिन्छ। यसको सुनौला अक्षरले लेखिएको इतिहासले आफ्नो देशको सुकीर्तिको लागि राम्रो काम गर्ने प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय ध्वजाप्रति अटुट श्रद्धा व्यक्त गर्दै यसले देखाएको बाटोमा अघि बढ्दै यसको शान र मान बढाउन तथा देश देशान्तरमा यसलाई हिम्मत र गौरवका साथ सबैभन्दा माथि फरफराइराख्न सत्प्रयास गर्नेछौँ। जय लायन।
धन्यवाद। ज्यूलाई सम्मान तथा स्वागतको लागि अनुरोध गर्दछु। लायन्स क्लब अफ चितवन इस्टका अध्यक्ष लायन केएल सिलवालज्यूलाई स्वागत तथा सम्मानको लागि अनुरोध गर्दछु। त्यस्तै लायन्स क्लब अफ भण्डारा चितवनको अध्यक्ष लायन परशुराम पाठकज्यूलाई पनि स्वागत तथा सम्मानको निमित्त अनुरोध गर्दछु। Lions club.